तपाईँलाई लाग्न सक्छ इरानमा भइरहेको युद्ध केवल मध्यपूर्वको समस्या हो, तर वास्तविकता अर्कै छ। इरानको आकाशमा पड्किरहेका मिसाइल र ड्रोनलाई बेजिङले यति गहिरो गरी नियालेको छ, मानौ यो चीनको लागि आगामी ताइवान युद्धको रिहर्सल हो। अमेरिकी प्रविधि भर्सेस इरानी जुगाड, यो लडाईँले विश्वको सैन्य समीकरण कसरी बदलिँदैछ? आजको एक रिपोर्ट। इरानमा युद्ध तेस्रो महिनामा प्रवेश गर्दा एउटा रहस्य बाहिर आएको छ। अमेरिकी सैन्य क्षमता अब अजेय रहेन। चीनको वायुसेनाका पूर्व कर्नेल फु चियानसाओका अनुसार इरानले अमेरिकी प्याट्रियट र थाड जस्ता महँगा प्रतिरक्षा प्रणाली सस्तो प्रविधिले छल्ने सूत्र फेला पारिसक्यो। चीनका लागि यो सबैभन्दा ठूलो लेसन हो। उसले अब अमेरिकी डिफेन्सलाई कसरी बाइपास गर्ने भन्ने नयाँ रणनीति बुन्दैछ। शक्ति प्रदर्शनमा चीन पनि कम छैन। 1000वटा J-20 लडाकु विमान र हाइपरसोनिक मिसाइलको तयारीबाट PLA ले इरानबाट अर्को रोचक पाठ सिकिसकेको छ, सस्तोको शक्ति। महँगो हतियार भन्दा सस्तो साहेद ड्रोन र साधारण ब्यालिस्टिक मिसाइलले अमेरिकी हवाई सुरक्षामा प्वाल पार्न सक्छ भने चीन त झन विश्वकै ठूलो ड्रोन उत्पादक हो। वार अन the रक्सको प्रतिवेदन भन्छ, चीनले एक वर्षमै 1 अर्ब ड्रोन बनाउन सक्छ। तर अमेरिकी रणनीति पनि कम खतरनाक छैन। एडमिरल स्यामुएल पापारोले ताइवानको रक्षाका लागि हेलेस्कोप अर्थात् नर्कको दृश्यको योजना अघि सारेका छन्। हजारौं ड्रोनले ताइवान जलघाँटी भरिदिने र चिनिया सेनालाई तटीय क्षेत्रमै ध्वस्त पार्ने यो योजनाले बेजिङलाई झस्काएको छ। यो केवल हतियारको लडाईँ होइन, यो अनुभवको पनि लडाईँ हो। सन् 1979 यता चीनले कुनै ठूलो युद्ध लडेको छैन, जबकि अमेरिकी पाइलट र योजनाकारहरू युद्धको मैदानमा खारिएका छन्। इरान युद्धले दिएको अन्तिम र सबैभन्दा गम्भीर पाठ हो स्थानीय द्वन्द्वको विश्वव्यापी मूल्य। यदि ताइवानमा एउटा पनि गोली चल्यो भने त्यसको असर केवल सीमामा मात्र रहने छैन, यसले विश्वको आपूर्ति प्रणाली, ऊर्जा र अर्थतन्त्रमा यसरी तहस नहस पार्नेछ कि जसको कल्पना गर्न समेत गाह्रो छ। सैन्य विजय हासिल गर्दैमा राजनीतिक जित सुनिश्चित हुँदैन भन्ने तथ्य इरानको अडानले पुष्टि गरेको छ। त्यसैले इरानमा भइरहेको यो युद्ध केवल क्षेत्र कब्जा गर्ने होड होइन, यो भविष्यको ग्लोबल वारको ब्लुप्रिन्ट हो। शत्रुले पनि सिकिरहेको हुन्छ र मित्रले पनि। अबको दशकमा कसको सिकाइ बढी प्रभावकारी हुन्छ, त्यसैले तय गर्नेछ विश्वको महाशक्ति को हो।